अधिवक्ताहरूले बहस गरेर थुनछेक बहस गरिसके पश्चात मात्रै पूर्वपक्षी जाने कि धरौटी खुल्ने भन्ने हुन्छ।
अब अहिले जसरी वकिलहरूको ठुलो लड्को छ, सम्भवतः उनीहरूको आफ्नो इज्जतको लागि भए पनि रविलाई जिताउनु पर्ने देखिएको छ। सरकार आफै सिँगुरी खेलेको छ। अहिले रविलाई निकालिहाले या बाहिर राखे भने यता सरकारको सिङ भाँचिने तयारी पनि छ। सम्भवतः हेर्दाखेरि अहिलेको मुद्दाले अब कसैको प्रतिष्ठासँग जित्ने कि सरकारले जित्ने के देख्नुहुन्छ?
यस्तो छ, यो विषयमा सरकारले जित्ने कि हार्ने भन्दा नि सरकारलाई पनि मान्छेलाई आरोप लगाइसके पश्चात औचित्य पुष्टि गर्ने भन्ने हुन्छ। जस्तो रवि लामिछानेले कान्तिपुरको चाहिँ सञ्चालक कैलाश सिरुवालाई पक्राउ गर्नुभयो, तर 6 दिनमै छोड्ने परिस्थिति सिर्जना भयो। जस्तो दुर्गा प्रसाईलाई चाहिँ आपराधिक एक्सटर्सनको मुद्दा थियो, दुर्गा प्रसाई हिजो छुटे भनेपछि सरकारले को अब मान्छेलाई के आरोप नलाउनु हुँदैन, आरोप लगाएपछि केही न केही कुरा चाहिँ पुष्टि गर्नै पर्छ भन्ने दबाबमा सरकार भएको देखिन्छ। सरकारलाई त्यो दबाब चाहिँ नत्र बिना काममा दुःख मात्रै दियो भन्ने हुन्छ कि भन्ने दबाब सरकारलाई त्यो देखिन्छ। तपाईँले भने जस्तै विद्वान केही अधिवक्ताहरूलाई कुनै पनि हालतमा आफूले लिएको मुद्दामा कुनै पनि हालतमा चाहिँ त्यो मुद्दालाई क्लियर गराउन पाए अथवा धरौटीमा भयो भने छुटाउन पायो भने बाँकी फर्दर प्रोसेस, बाँकी फर्दर प्रक्रिया अगाडि जाउँला भनेर धेरै अधिवक्ताहरू लाग्नुभएको देखिन्छ। तर फेरि काहीँ न काहीँ प्रहरीको प्रतिवेदन, प्रहरीले अनुसन्धान गरेका विषयहरू, प्रहरीलाई लागेका विषयहरू र प्रहरीले जोडेका विषयहरू, अब बुटोलको, चितवनको, यता चाहिँ वीरगन्जको सबै सहकारीहरूको विषय छ। सूर्यदर्शन, सानो पाइला लगायत विभिन्न सहकारीहरू छन् होइन। यो स्वर्णलक्ष्मी सबै सहकारीहरूको चाहिँ विषय उहाँमाथि लागेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ यसलाई एउटा सारा मान्छेले चाहिँ हेरिरहनु भएको छ। यो विषयमा चाहिँ के छ भने सबैको चासो धेरै केन्द्रित भएको कारणले अधिवक्ता के अरे श्रीमानहरूले पनि, न्यायाधीशहरूले पनि त्यति हलुका रूपमा यसको फैसला गर्नुहुन्न भन्ने लाग्छ मलाई।
अहिले जुन प्रहरीले उठाएको विषय र उनीहरूले रवि लामिछानेमाथि लगाएको मुद्दाको त्यो तिरी नसक्नु, एकपट्टि रवि र अर्कोपट्टि पैसा राख्ने हो भने पनि तुलना नमिल्ने हिसाबले जसरी लिएर जान लागिरहेको छ, सरकारी वकिलसँग बुझाइएको छ, त्यो प्रमाणहरू सँगसँगै जुन बिगो मागदाबी गरिएको छ नि, एउटा सर्वसाधारणलाई अर्थात् एकजना व्यक्तिमाथि लक्षित गरेर यतिसम्म निर्माण भएर लागि पर्नुपर्ने आवश्यकता चाहिँ के?
यस्तो छ, सहकारी कोही विषयमा मुख्य कुरा त गोर्खा नेटवर्क प्रणाली चाहिँ उहाँसँग जोडिएको कारणले आम मान्छे र सरकार सबैले उहाँलाई टार्गेट गरेको विषय त गोर्खा मिडिया नेटवर्क प्रणालीमा रवि लामिछानेले काम प्रबन्ध निर्देशकको जिम्मेवारी सहित काम गरेको हुनाले र उहाँकै खाताबाट पनि चाहिँ 80 करोड चान्चुन पैसा यताउता भएको भन्ने गोर्खा मिडिया नेटवर्क प्रणालीसँग जोडिएपछि त्यो साना पाइला बचतदेखि लिएर सूर्यदर्शनदेखि लिएर स्वर्णलक्ष्मीदेखि सबै सहकारीको, सुप्रिम सहकारी सबै सहकारीको पैसा चाहिँ गोर्खा मिडिया नेटवर्कमै लगानी भएको कारणले रवि लामिछाने मुछिनु भएको हो होइन। तर अब सरकारले काहीँ न काहीँ त एकदम निर्ममतापूर्वक पेल्यो कि भन्ने पनि हामीलाई लाग्छ कहिले कहिले। काहीँ न काहीँ उहाँलाई समस्या हो, उहाँको भूमिका नै हो कि भनेरै प्रहरीले प्रतिवेदन पेस गरेको छ। हामी के भन्न चाहन्छौँ भने उहाँ निर्दोष भइदिए राम्रो, किनकि सारा जनताले अपेक्षा गरेको मान्छे एउटा सहकारी ठगीको केसमा जानु भनेको यो राम्रो कुरा होइन। उहाँ एकदम निर्दोष भइदिए अदालतले उहाँलाई हुन्छ नि एउटा मिनिमम धरौटीमा छाडेर अथवा त्यो खालको घटनाक्रम विकास भइदिए राम्रो होइन। तर फेरि यदि उहाँले काहीँ न काहीँ उहाँबाट पैसा अपचलन भएको हो रहेछ भनेपछि त फेरि त त्यो कानुनले छोड्ने कुरै भएन।
अब हिजो छानबिन समितिले निर्दोष देखाएको व्यक्ति आज मुछिनु भएको छ। उहाँले आफूले पैसा लिएको होइन, कसैलाई तलब दिएकै भरमा सम्पूर्ण जिम्मेवारी उसैले लिनुपर्ने हुन्छ त दोष मात्रै थुपारेको हो, तर दोषको अहिले जिम्मेवारी भागीदारी पनि हुनु परेको छ।
छानबिन समितिले त के भन्यो भन्नुहुन्छ भने छानबिन समिति चाहिँ राजनीतिक भागभन्डाको विषय थियो। छानबिन समितिमा चाहिँ रवि लामिछानेहरूको पहुँच पुगेको समयमा त्यो छानबिन गराइएको थियो, किनकि त्यो त रवि लामिछानेलाई क्लिन चिट देखाउनैको लागि छानबिन समिति बनायो कि भन्ने भ्रम त भयो नि त आम जनतामा, र सिङ्गो राजनीतिक वृत्तमा पनि त्यही भयो। हिजो पासपोर्ट काण्डमा पनि लेनादेना गरेर मिलाए, त्यसपछि अहिले सहकारी काण्डमा पनि लेनादेना गरेर मिलाउनको निम्ति छानबिन समितिले विषय उठायो भन्नेसम्म त आयो नि त।
हो।
एउटा त्यो आयो। अनि अर्को के छ भने छानबिन समितिले फेरि स्पष्ट सङ्केत के गरेको छ भने फलानु व्यक्ति दोषी वा निर्दोष भन्दा नि फलानु व्यक्तिलाई अनुसन्धान गरियोस् भनेको छ। तर छानबिन समितिमा रवि लामिछाने र तत्कालीन राजनीतिक दलका सत्ता साझेदार राजनीतिक दलका मान्छे दलहरूको बिचमा साँठगाँठ हुँदै थियो। रवि लामिछाने आफै पदमा बहाल थिए त्यति बेला। अब तत्कालीन जो बहालवाला गृहमन्त्रीलाई आइजिपीले चाहिँ अनुसन्धान गर्नु परेको थियो। अहिले आएर मान्छेले के भन्छ, आइजिपीले किन क्लिन चेट दियो, किन उहाँलाई केही उहाँ निर्दोष मान्छे भनेर किन भन्यो भनेर भन्ने चलन छ।
हो।
तर त्यति बेला के थिए भन्दा तपाईँको चाहिँ गृहमन्त्री रवि लामिछाने थिए, प्रहरीको आइजिपीको चाहिँ उहाँकै कमान्डमा थिए। त्यसकारण विभागीय मन्त्रीको विरुद्धमा कसैले बोल्न सक्छ होइन? त्यसरी चाहिँ आइजिपीलाई ट्र्यापमा पार्ने काम भयो होइन।
ए भनेपछि हिजो चोर पुलिस हुन्थ्यो, अहिले पुलिस र रवि भयो।
पुलिस र रवि हो। अनि त्यो भएर अहिले चाहिँ पुलिस र रविको खेलमा रवि माथि थिए त्यति बेला होइन, किनकि प्रहरीको आइजिपीलाई त बदनाम गर्ने कोसिस गरियो कि ट्र्यापमा पारियो नि त। संसदीय समितिमा पनि उनीहरू लेनदेन गर्दै थिए, भागभन्डा गर्दै थिए होइन। अनि संसदीय समितिले फेरि एउटा कुरा चाहिँ के भनेको छ, सङ्केत गरिरहेको छ भने अनुसन्धान चाहिँ गर भनेको छ। अनुसन्धान गर्नुपर्छ भन्ने कुरा चाहिँ फेरि रासोपाको के चाहिँ शिशिर खनालले पनि माननीय चाहिँ शिशिर खनालले पनि त्यहाँ चाहिँ सिग्नेचर गर्नुभएको छ।
त्यसो भए अहिले राजसभाका समर्थक भनौँ या रविका समर्थकले नबुझेको कुरा, हिजो छानबिन समितिले उठाएको विषयमा प्रहरीले छानबिन गर्दैछ कि, अर्थात् हिजोको छानबिन समिति र अहिले प्रहरीले गरेको अनुसन्धान फरक फरक हो, यसमा जनता अझै पनि भ्रममा छन्।
संसदीय छानबिन समितिले त छानबिन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने हो। उसले सम्बन्धित निकायलाई यो यो विषयमा छानबिन गर्नुपर्ने हुन्छ कि भनेर त्यो चाहिँ देहाय बमोजिमको विषयहरूमा चाहिँ छानबिन गर्नुपर्ने देखिएकोले यो चाहिँ छानबिन गरी हामीलाई प्रतिवेदन बुझाउनु होस् भनेर सम्बन्धित निकायलाई दिने हो। सम्बन्धित निकायहरूबाट आएको प्रहरी लगायत चाहिँ विभिन्न निकायबाट आएको प्रमाणलाई आधार मानेर संसदीय छानबिन समिति अगाडि बढ्ने हो। कतिपय अवस्थामा छानबिन समितिले आफैले पनि मोनिटरिङ गर्ला, तर यो विषयमा चाहिँ सोलो डोलो उनले डाइरेक्ट के निर्देशन दिए भने छानबिन गर्नुपर्ने आवश्यक देखियो, अनुसन्धान गर्नुपर्ने आवश्यक देखियो, त्यो आवश्यक देखिएका कारणले चाहिँ यसलाई चाहिँ प्रक्रियामा लैजानु भनियो र
यसमा प्रमाण चाहिँ कसले जुटाइरहेको हुन्छ तपाईँले जसरी भन्नु
प्रमाण चाहिँ प्रहरीले जुटाइरहेको हुन्छ।
भनेपछि हिजो गगन थापाले दिएको प्रमाणले काम गर्दैन।
त्यो त गगन थापाले दिने, रवि लामिछानेले प्रमाण दिने भन्ने हुँदैन। प्रमाण चाहिँ प्रहरीले तयार गर्छन्, किनकि ठगी मुद्दा, फौजदारी सबै मुद्दाको अनुसन्धान प्रहरीले गर्ने भएको हुनाले सबै अनुसन्धानको मुचुल्का उठाउने प्रहरी हो। सबै वारदात भन्ने हुन्छ, विभिन्न अब अरू घटनामा त वारदात भन्ने हुन्छ, विभिन्न हुन्छ होइन। तर हरेक घटनामा घटना भएको हो कि होइन, ठगिएको हो कि होइन, पीडित हो कि होइन भन्ने कुरा प्रहरीले प्रमाण जुटाउने कुरा हुन्छ। र पीडितलाई के अरे दोषीलाई उम्काउनको निम्ति विभिन्न खेल हुन्छ कि भनेर पनि प्रहरी सचेत नै हुन्छ, अनुसन्धान अधिकृतहरू सचेत नै हुन्छन्। र अहिले चाहिँ के देखिन्छ भने 80-90 करोड पैसा चाहिँ लगभग 80 करोड हाराहारीको पैसा चाहिँ रवि लामिछाने खातामा आदान प्रदान भएको हो। तर यो पैसा के हो भन्ने कुरा प्रश्न त उठ्यो नि त। फेरि पैसा त किन आयो भन्ने त हो नि।
हो।
गोर्खा मिडिया नेटवर्कमा रवि लामिछाने चाहिँ कर्मचारी हुँदैमा गोर्खा मिडिया नेटवर्कमा अरू पनि कर्मचारीहरू छन् नि त।
हो।
अरू कर्मचारीलाई किन आरोप लागेन, रवि लामिछानेलाई किन आरोप लाग्यो भन्दा रवि लामिछाने के थिए भन्दा सञ्चालककै भूमिकामा थिए।
हो।
उहाँले के भन्नुभएको थियो भने 15-20% चाहिँ मलाई सेयर दिनुभयो, एकदम दिलदार हुनुहुँदो रहेछ लगानी गर्दा, मेरो साहु चाहिँ बेसरी दिलदार हुनुहुँदो रहेछ, मलाई महँगो गाडी किनिदिनु भयो होइन, मलाई चाहिँ राम्रो सेयर दिनुभयो होइन, एकदमै सुविधा कसेर ल्याएको छु भन्नुभयो होइन। तर आखिर जनताको पैसा रहेछ नि त, त्यो त जनताले बचत गरेको पैसा रहेछ, त्यो एकदम कसेर सुविधा लिएको त। अनि एउटा कुरा के देखिन्छ भने स्पष्ट, अब यो अनुसन्धानमा आउला नआउला हामीले भन्ने नभन्ने पनि यो फरक विषय भयो, तर एउटा कुरा स्पष्ट के देखिन्छ भने गोर्खा मिडिया नेटवर्क प्रणाली सञ्चालन गर्नको निम्ति पैसा चाहिएको थियो। पैसा चाहिएपछि त्यो सबै प्लान कसको थियो? रवि लामिछानेको थियो। त्यो प्लान सक्सेस गर्नको निम्ति छविलाल जोशीको घर राख्न खोज्या भन्ने कुरो त थाहा भयो नि त होइन। छविलाल जोशीको घर बेचेर अथवा राखेर सम्पत्ति राखेर गोर्खा मिडिया प्रणाली चलाउने भनिसकेपछि उनले चाहिँ नराख्ने, म राख्दिनँ भन्ने अवस्थामा बल्ल पैसा जुटाउने अवस्थामा के भयो भन्दा जीबी राईले सञ्चालन गरेका यी अहिले भएका सहकारीहरूबाट, अहिले भएका चाहिँ 8-10 वटा भन्दा धेरै सहकारीहरूबाट पैसा चाहिँ गोर्खा मिडिया नेटवर्कमा लगानी गरियो एउटा। अनि अर्को के थियो भने जब उहाँ पार्टी खोल्ने बेलामा उहाँले आफ्नो सहकारीको के अरे गोर्खा मिडिया नेटवर्कमा आफू आबद्ध भएको र आफूले चलाएको हुन्छ नि हिसाब किताब। एउटा कुरा चाहिँ सोझो कुरा के हो भने कुनै पनि ब्याङ्कमा जागिर खाएको एकाउन्टेन्टले त्यो ब्याङ्कको हिसाब किताब नबुझाइ त ऊ निस्किन पाउँदैन नि। तर ग्यालेक्सी टेलिभिजनको हिसाब किताब के हो भनेर नभनिकन उहाँ चाहिँ सरक्क निस्केर पार्टी खोल्नु भयो र यो सबै समस्या आयो जस्तो लाग्छ क्या काहीँ न काहीँ।
भनेपछि अन्यले बुझेका एउटा हिसाब चाहिँ छविले जीबीले रवि फसायो भन्ने हो, तर तपाईँको भनाइअनुसार र तपाईँले बुझेअनुसार चाहिँ रविले चाहिँ जीबी फसाएको हो।
जीबी फसाएको मात्रै होइन, प्लान सबै रविको भिजन हो होइन।
रविको
रविको प्लानमा लगानी गर्दा जीबी पनि फसे, अनि अथवा जीबी अनसिन बस्नुको केही कारण छ कि भन्ने पनि आइरहेछ क्या।
भनेपछि अहिलेको बुझाइमा जीबी राई निर्दोष छन्।
होइन, जीबी राई निर्दोष भन्ने त हुँदै भएन। जसले अरबौँ जनताको पैसा ल्याएर आफू फसेको भयो नि, मैले कसैको पैसा तपाईँको पैसा ल्याएर जनताको पैसा मैले उठाएर फसाउँछु भने त्यो त म त दोषी त भइहालेँ। मैले जानी जानी फसाएँ चाहिँ म आफू फसेँ पनि मैले अर्काको पैसा फसाउनु त भएन नि, म त दोषी त भइहालेँ। तर कस्तो प्लानमा केमा लगानी गर्यो भन्ने त जसले पैसा जम्मा गर्छ उसको चाहिँ विषय हो नि त त्यो त। तर उसले गलत ठाउँमा लगानी गर्यो भन्ने भयो यति बेला गोर्खा मिडिया नेटवर्क प्रणाली त एउटा स्क्याम जस्तो भयो क्या होइन। यो स्क्याममा सहभागी को को थिए भन्ने क्रममा रवि लामिछाने परेन हो।
हो।
अहिले 12-13वटा सहकारी खोलेर तपाईँको सबै सहकारीबाट चाहिँ अझ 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 तपाईँलाई स्पष्ट भनिदिन्छु, हर्बो ठगेर 15-20 करोड पैसा लगेका थिए जीबी राईलाई भन्ने कुरा सिङ्गो नेपाली जनतालाई थाहा थियो। नेपालका व्यापार गर्ने मान्छेलाई, अलिकति नेपालका दिग्गज मान्छेहरूलाई थाहा थियो त्यो विषय। मलाई कहाँ भित्र के लाग्छ भने रवि लामिछानेलाई पनि त्यो विषय थाहा थियो क्या।
हो।
हो, हर्बो ठगेको पैसा के गरे जीबी राईले भने ल र तपाईँको चाहिँ सहकारी खोले। सहकारी खोलिसके पश्चात त्यो सहकारीमा खोले, त्यो सहकारीहरू चाहिँ 8-10वटै खोले देशैभरि। देशैभरि खोलिसकेपछि के गर्छ, त्यो सहकारीमा फेरि अरबौँ पैसा कलेक्सन गर्ने काम भयो। अनि त्यो अरबौँ पैसा कलेक्सन गरेर पैसा कहाँ लगेर हालियो भन्दा गोर्खा मिडिया नेटवर्क प्राली नामको स्क्याममा लगेर हालियो। त्यो स्क्याम हो, त्यो ठगी धन्दा हो गोर्खा मिडिया नेटवर्क प्राली। किनकि एकाएक मिडिया उदाउने, एकाएक मिडिया डुब्ने भन्ने त्यस्तो चाहिँ हुँदैन होइन। अनि त्यो भएर चाहिँ यदि हामीले बुझ्ने, स्पष्ट बुझ्ने कुरा के छ भने आज उहाँलाई मुद्दा दर्ता हुँदैछ, अदालतमा पेस गरिँदैछ, बाँकी कुरा अदालतले बोल्ने कुरा हो होइन। त्यो भएर हामीले चाहिँ स्पष्ट के हुनुपर्छ भने उहाँलाई बिगो दाबी गरे नि अब भोलि मुद्दा त फर्दर अगाडि जाने हो, तर अहिलेको कुरा त पूर्वपक्ष या धरौटी, धरौटी भए कति धरौटी खुल्छ, पूर्वपक्ष भए होइन कति लामो जान्छ भन्ने कुरा। पूर्वपक्षमा गएपछि त 1-1.5 वर्ष मुद्दा त 5-6 महिना 1-1.5 वर्ष त मुद्दा त गइहाल्छ, लम्बिहाल्छ होइन। त्यो भएर पूर्वपक्षमा जाने सवालमा चाहिँ अब उहाँहरूको राजनीतिमै पूर्णविराम लाग्ने कि नलाग्ने भन्ने कुरा चाहिँ पूर्वपक्षमा जानुभयो भने त उहाँले त नैतिकताको आधारमा मान्छेले त सभापति तुरुन्तै छोड्छन्, तर उहाँले त छोड्नु भएन। तर पूर्वपक्षमा जानुभयो भने चाहिँ त्यो चाहिँ विषय पूर्वपक्षमा गएको खण्डमा चाहिँ उहाँको राजनीतिमाथि पूर्णविराम लाग्ने सम्भावना अथवा उहाँ निलम्बन हुने सम्भावना हुन्छ।
ठ्याक्कै के हुन्छ भन्नु न पूर्वपक्षमा गयो संसद पदबाट।
संसद पदबाट निलम्बन हुने र पार्टीबाट पनि उहाँ चाहिँ राजीनामा दिनुपर्ने अवस्था रहन्छ। संसदबाट सरकारले निलम्बन गर्दा त उहाँ त सायद चाहिँ नरहनु होला अथवा नरहनु पर्ने परिस्थिति सिर्जना हुन्छ।
त्यसपछि राजसभामा अहिलेको भागदौड फेरि पनि चल्किन्छ ताकि सभापतिको लागि राजसभाभित्र सभापति योग्य चाहिँ को देख्नुहुन्छ? अहिले त सुन्नमा आएअनुसार निकितालाई नै सभापति बनाउने चर्चा बजारमा छ।
हो, यो चाहिँ अर्को अतिवाद हो कि परिवारको सदस्यलाई चाहिँ सभापति बनाउने होइन। प्रचण्ड प्याट्टै केही दायाँ बायाँ नभए के अरे प्रचण्ड भएनन् भने प्रचण्डको छोरी हुने भने जस्तो भइहाल्यो, त्यो त केपी भएनन् भने केपीको आफन्त हुने भने जस्तो भइहाल्यो। तर रासोपाभित्र रासोपा पार्टीका उपसभापति पनि छन् होइन। अब स्वर्णिम वाग्ले पनि नेपाली काङ्ग्रेसबाट त्यति धेरै चाहिँ राजनीति सबै अर्थशास्त्र सबै कुरा बुझेको हुँ भन्ने मान्छेहरू हुनुहुन्छ। त्यही भएर क्षमतावान मान्छे नभएको भन्ने होइन। तर उहाँहरूको पद्धति र सिस्टमले के गर्यो भन्नुहुन्छ भने अहिले आम जनताले भनेको दुईवटा मात्रै कुरा हो। रवि दाईलाई आरोप लाग्यो, रवि दाई निर्दोष कि दोषी अदालतले भन्छ, कानुनले भन्छ। तर रवि दाईले आफूलाई आरोप लागेपछि नैतिकताको आधारमा पदबाट किन राजीनामा दिनु भएन भन्ने कुरामा आम युथहरूको, आम नागरिकको प्रश्न छ।
अब हिरासत बस्दै गर्दा रवि लामिछानेको चित्त दुखाइ के थियो भने यति बेला मिडियाबाजी गरियो र नलगेको पैसा अर्थात् श्रीमतीको खाताको पैसा, आफूसँग भोगचलन नभएको पैसाहरू ल्याइएर चाहिँ म माथि हस्तक्षेप गरियो, म माथि अहिले पीडामाथि झन् पीडा थपियो भनेर जसरी भनिराख्नु भएको छ, तपाईँ लामो समय यसमा अध्ययन पनि गरेको व्यक्ति, लाग्छ त साँच्चीकै के मिडियाबाजी गरेकै कारण उहाँहरूको नाम चर्चामा आएको हो त?
यसो छ, मिडिया पनि यहाँ चाहिँ कुनै कुनै विषयमा मिडिया नि बायसनेस भएको कुरा सत्य कुरा हो। मिडियाले पनि पक्ष विपक्ष हेरेको कुरा सत्य कुरा हो। तर काहीँ न काहीँ मिडिया ट्रायल गर्ने कुरामा सरकार र रासोपाको कार्यकर्ताहरूको बिचमा प्रतिस्पर्धा भयो भन्ने देख्छु म। अस्तिको हिरासतमा बसाइको फोटो हेर्ने हो भने त्यसमा त्यो फोटो को मूल्य कति हो, कसलाई पठाएको हो भनेर कसले हालेको, दीपक बोराले हालेको। दीपक बोराले फोटो कहाँबाट पाए? दीपक बोरामाथि अनुसन्धान हुनुपर्छ पर्दैन? प्रहरीको हिरासतमा सुतेको फोटो ल्याएर रवि लामिछानेलाई बदनाम गर्न खोजेको हो कि प्रहरीलाई बदनाम गर्न खोजेको हो? होइन, भन्न चाहिँ निकोलस भूषालले खिचेर ल्याएर दिएको भन्ने कुरामा विषयवस्तु टार्गेट गरियो होइन। अब निकोलसलाई कसले खिच्न लगायो होइन?
होइन। त्यसपछि तपाईँको निकोलसले के भनेर दीपक बोहरालाई दिए, अनि पछि निकोलसले मैले खिच्या हो, भुलवश चाहिँ सार्वजनिक भयो होइन। किनकि कम्ती गम्भीर आरोप लगाउनु भएको छ दीपक बोहराले। तपाईँको चाहिँ यो फोटोको मूल्य कति हो, कसलाई पठाउन लाग्यो यो फोटो, रवि दाईलाई हिरासतभित्र, रवि दाई असुरक्षित हुनुहुन्छ, यस्ता यस्ता फोटो देखाएर रवि दाईको बदनाम गरिँदैछ भनेर आफै स्ट्याटस लेख्ने होइन, आफै फोटो सार्वजनिक गर्ने होइन। त्यसो भएपछि चाहिँ उहाँले चाहिँ मिडिया ट्रायल गर्न खोज्नु भयो होइन।
हो।
त्यही भएर बुझ्ने कुरा के हो भने राजनीतिक दल र के अरे नेपाल सरकार र रासोपाको बिचमा मिडिया ट्रायल गर्ने प्रतिस्पर्धा चलेको छ। त्यसको फन्दामा रवि दाई पनि पर्नु भएको छ बिचरा होइन। उहाँले पनि अब जे जे आरोप लाग्यो नि उहाँले पनि मैले चाहिँ न्याय पाउँछु अथवा न्याय पाउनु पर्ने हो भनेर यति लामो हिरासत बसाइयो पनि एकदमै काली लाग्दो हो क्या। 90 दिन भनेको एकदम जघन्य अपराधीलाई गर्ने व्यवहार हो यो चाहिँ होइन, एकदम लामो समय लियो नि त। अब हुन त उहाँलाई धेरै थरी जोडिएको भएर अब अर्को कुरा डेन्जर कुरा के आयो भने सम्पत्ति शुद्धिकरणको मुद्दा जाने बित्तिकै अब उहाँहरूको खातामा आएको पैसाहरू त फेरि क्लियर हुनु पऱ्यो, कहाँबाट पैसा आयो भनेर त तपाईँ हाम्रो खातामा नि अस्वाभाविक पैसा आउने बित्तिकै त्यसलाई त प्रहरीले एक्सन लिइहाल्छ हेर्नु। र सम्पत्ति शुद्धिकरणको मुद्दा र सङ्गठित अपराधको मुद्दा उहाँलाई दर्ता हुँदैछ। त्यही भएर यो विषयमा चाहिँ